दलहरूलाई यसले फेर्छ यहाँको मतलबमा।
ए फेर्छ, फेर्नुपर्छ भन्ने लाग्छ, तर के छ भने फेरिएनन् भने बढारिन्छन्। हेर्नुहोस् त, कुनै त्यसमा कसैलाई माया गरिरहनु पर्ने जरुरी छैन। एउटा कुरा त के भने काम गरेपछि पेन्सन पाइने हो होइन, यो मोडर्न क्यापिटलिस्ट इकोनोमीमा मलाई लाग्छ दलहरूले आफूले स्ट्रगल गरेको पेन्सन खाइसके।
हो हो हो।
एकजना मान्छे 5-5 पटक 6-6 पटक प्रधानमन्त्री भइसक्यो हजुर, 20औं वर्षदेखि चाहिँ तपाईँको पार्टीका अध्यक्ष र सभापति भएर बसेका छन् भने यिनले पाउनुपर्ने के हो भन्ने कुरा मैले बुझेको छैन कि हजुर। मैले पनि अब रिकन्साइल गर्नु पऱ्यो। म पनि त सानै उमेरमा कुनै नेतृत्वसँग काम गरेँ, मैले पाइसकेँ, अझ मैले पाउनुपर्ने के छ भन्यो भने त अहिलेको समयको आकाङ्क्षाभन्दा म अलि प्रतिरोधी हुन्छु कि जस्तो लाग्छ मलाई। त्यस कारण अलिकति रिकन्साइल गर्नु पऱ्यो भन्ने कुरा मलाई लाग्छ।
यहाँ त अब गिरिजा बाबुको बेलामै अब सल्लाहकार भएर होइन, त्यति 46 सालदेखि नै भनेपछि अब 46 सालले अब 40 वर्षको अन्तरको समाज त होइन, 40 वर्षको संसार र 40 वर्षको समाजै फरक परिसक्यो।
अब 46 सालदेखि नै 40 वर्ष भयो, फरक छ नि। त्यही भएर अलिकता नेपाली सोसाइटीमा एउटा कमजोरी चाहिँ के भएछ भने हाम्रोमा हुन त टेलिभिजनहरूतिर यताउति सञ्चार माध्यममा चाहिँ तपाईँको आजभोलि आध्यात्मिक कार्यक्रमहरू बडा देखिन्छ, तर समाज स्पिरिचुअल भएको छैन, रिचुअलिस्टिक भएको छ। समाज कर्मकाण्डी चाहिँ भएको छ, तर समाजले चाहिँ आफ्नो परिस्थिति आध्यात्मिक भएको छैन, होइन
आध्यात्मिक भएको छैन। जस्तो कसैकालाई मारिहाल्नु हुँदैन, कुटिहाल्नु हुँदैन भन्ने चाहिँ रहेनछ होइन त अहिले।
छैन रहेछ त त्यसले। त्यही भएर मैले आफ्नो समयमा गरिसकेँ, अब म बस्दा के हुन्छ भन्ने सोच नआउने नेतृत्वले। र अर्को कुरा के छ भने मलाई बडा विडम्बना लाग्छ, तपाईँले भन्नुभयो अघि मेरो श्रद्धेय नेताको पनि नाउँ लिनुभयो, उहाँदेखि अहिलेसम्म काम गर्दै आउँदा नेपाली राजनीतिको विडम्बना मलाई के लाग्छ भने मैले अहिलेसम्म गल्ती गरेँ भन्ने नेता देखेको छैन, सुनेको छैन।
हो,
अस्ति
कसैले पनि विश्वास एक्सेप्टै गर्दैन।
गगनले मैले 6वटा गल्ती गरेँ भनेर सेन्ट्रल कमिटीमा बोलेछन्, उनी यङ मान्छे हुँदैन, तर 60 करोड गरेको नेतृत्वले यत्रो राजनीतिक यात्रामा हामीले लड्यौँ, हामीले नै मात्रै गऱ्यौँ भन्ने जुन चाहिँ दम्ब लिएर बसेको छ, होइन, हामीले गल्ती पनि गऱ्यौँ भ्रष्टाचारका सन्दर्भमा, सुशासनका सन्दर्भमा, न्यायका सन्दर्भमा, होइन, जुन संविधान बनायौँ त्यो संविधानको चाहिँ मर्महरूलाई बोकेर हिँड्ने सन्दर्भमा हामीबाट पनि केही कमी कमजोरी भएको छन् भन्ने कुरा हुन त जार्गनको रूपमा चाहिँ आत्मसमीक्षा, आत्मालोचना होइन, यो सारा कुरा सुनिन्छ, तर रियल रूपमा हामीले सुनेको छैनौँ।
हो।
मलाई लाग्छ अहिलेको जेनेरेसनले त्यो कुरालाई राम्ररी बुझेको छ र टलरेट गरेन जस्तो लाग्छ।